हामी कसैसँग कुरा गर्नु पर्यो, आफूलाई व्यक्त गर्नु पर्यो, गर्छौँ, पहिला कुराकानी गर्छौँ, केही जिज्ञासा छ, केही सोध्नु छ, सोध्छौँ पनि, दोहोरो संवाद पनि हुन्छ। अनि त्यो संवादपछि मनमा कुरा चल्न थाल्छ। दुई प्रकारको कुरा, एउटा चाहिँ मैले अझै यो यो सोध्नुपर्ने मैले सोधिनँ, यो यो भन्नुपर्ने थियो अझै मैले भन्न सकिनँ, एउटा आफूले भन्न खोजेको कुरा पुरा भन्न सकिनँ। दोस्रो, मैले जे भन्नु पर्थ्यो त्यो नभनेर जे भन्नु हुँदैन थियो त्यो चाहिँ भने। यो यो कुराहरू भन्न आवश्यक थिएन र पनि मैले भने, कहीँ गल्ती त गरिनँ। आफूले केही गरिसकेपछि गल्ती गरेँ भन्ने भाव एउटा गर्नै सकिनँ, अर्को बढी गरेँ अथवा आवश्यकताभन्दा बढी भयो अथवा जुन कुरा हुनु हुँदैन थियो त्यो भयो। कसैसँगको पनि संवादमा कुनै पनि व्यक्तिसँग हामी कुरा गर्छौँ त्यस्तै हुन्छ। अझ आफूभन्दा जान्ने व्यक्ति, अलि तहमा पुगेको विद्वान व्यक्ति, उनीहरूसँग कुरा गरेपछि त पछि मनमा झन् कुरा खेल्छ, त्यत्रो विद्वान व्यक्तिको अगाडि मैले के भने है, मिलेन होला, मैले भनेको भएन होला, अनि यसैले मनलाई अशान्त बनाइरहन्छ। के सोच्यो होला त्यो मान्छेले, म प्रतिको कस्तो धारणा बनायो होला, कस्तो गलत कुरा गरेँ, कस्तो बचकाना कुरा गरेँ, मैले अज्ञानताको कुरा गरेँ, त्यस्तै त्यस्तै कुरा खेल्न थाल्छ एउटा। अर्को चाहिँ फेरि त्यत्रो विद्वान मान्छे भेटाएको थिएँ, यो पनि त सोध्या भए हुन्थ्यो नि, ऊ पनि सोध्या भए हुन्थ्यो नि, कस्तो भनेको बेलामा त मलाई प्रश्नै आएन, सोध्नै सकिनँ, यस्तो पनि मनमा हुन्छ। यो किन हुन्छ र यस्तो समस्याबाट कसरी बच्न सकिन्छ प्रश्न छ। यो किन हुन्छ भने दुईटा कारणले हुन्छ। एउटा आत्मविश्वासको कमी, दोस्रो ज्ञानको कमी। अब यो ज्ञानको कमी, आत्मविश्वासको कमी भन्दाखेरि अलि बुझ्न कठिन होला। विशेष गरेर के हो भने हाम्रो पुरै शरीर अथवा हाम्रो जीवन हाम्रो चक्रहरूले सञ्चालन गर्छ। सातवटा चक्रहरू हुन्छ हाम्रो शरीरमा। भौतिक शरीर होइन, सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको जहाँ मन, विचार, बुद्धि, भावना हुन्छ हो त्यो क्षेत्रमा। र ती चक्रहरूमध्ये विशुद्धि चक्र र मणिपुर चक्रको कमजोरीको कारणले यो स्थिति बन्दछ। मणिपुर चक्र कमजोर भइसकेपछि आफैले गरेको कुरामा आफैलाई भरोसा हुँदैन। मैले जे गरेँ त्यो ठिक गरेँ भन्ने हुँदैन। कतिपय मानिसलाई हेरौँ जसको मणिपुर चक्र प्रबल छ, त्यस्ता व्यक्तिहरूले गल्ती गरे पनि मैले ठिक गरेँ भनेर हिँड्छन्। ठाडो छ, गल्ती गरिरहेको छ, उसले बोलेको ठिक छैन, तर अरूसँग भन्छ देखिस् मैले कस्तो राम्रो गरेँ। उसलाई विश्वास छ, आत्मविश्वास छ आफूप्रति कि मैले जे बोलेँ ठिक बोलेँ, मैले राम्रो गरेँ भन्ने हुन्छ। जुन व्यक्तिमा आत्मविश्वास छैन, मणिपुर चक्र कमजोर छ, उसलाई जहिले पनि आफूले गरेको कुरामा संशय रहन्छ। मैले गल्ती गरेँ होला, मिलेन होला, भएन होला। त्यो आफैले गरेको कुरामा आफैलाई भरोसा छैन। आफ्नै अभिव्यक्तिहरूप्रति आफै अविश्वासले भरिएको छ, विश्वासै छैन। यो आफूप्रतिको अविश्वास हो। यो आफूप्रतिको अविश्वास मणिपुर चक्रको कमजोरीको कारणले हुन्छ। अब यस्ता व्यक्तिहरूलाई जे गरे पनि, सामान्यतया जसरी पढाए पनि, जसरी सम्झाए पनि त्यो आत्मविश्वास बनाउन सकिँदैन। आज एउटा मानिससँग कुरा गर्यो, आज पनि त्यस्तै विचार खेल्छ, भन्न सके जति भन्न सकिनँ अथवा भन्यो भने गल्ती गरेँ होला कि भन्ने हुन्छ। त्यसलाई सम्झायो, त्यसरी गर्नुहुन्न, तिमी जे गर्यौ गरिहाल्यौ, सकिगयो नि त, भनिसकेपछि त राम्रै गर्यो होला नि। अथवा उसले नराम्रो रूपमा लिएको छैन, तिमीलाई राम्रै दृष्टिले हेर्या होला। जसरी सम्झाए पनि ऊ सम्झिन तयार हुँदैन, उसको मनमा कुरा खेलि नै रहन्छ, भएन भएन मैले गल्ती गरेँ। अनि फेरि भोलि अर्कोसँग कुरा गर्छ, फेरि भोलि पनि त्यही हुन्छ, पर्सि अर्कोसँग कुरा गर्यो फेरि त्यही भयो। सधैँ जे गरे पनि उसलाई सम्झाउन कठिन हुन्छ। र हामीले जुन शिक्षाहरू लिन्छौँ अथवा कसैसँग उपदेश लिन्छौँ, कसैको कुरा सुन्छौँ अथवा किताबहरू पढ्छौँ, यो पढेर चाहिँ यो समस्यालाई हटाउन सकिन्छ कि भन्ने पनि हामीलाई लाग्छ। सकिँदैन, त्यसरी सकिँदैन। यसको मूल कारण हो, आत्मविश्वासको केन्द्र हो हाम्रो मणिपुर चक्र। मणिपुर चक्रलाई सक्रिय गरायौँ, मणिपुर चक्रलाई बलियो बनाइदियौँ भने त्यही व्यक्ति आफूले गरेको कामप्रति आत्मविश्वासले भरिन्छ। मैले गरेको जे हो ठिक हो भन्छ। अब उसले आफूले गरेको काममा शङ्का गर्दै गर्दैन। मात्रै मणिपुर चक्रमा काम गर्नुपर्छ। मणिपुर चक्रलाई क्रियाशील गराउने विशेष विधिहरू हुन्छन्, ती विधिहरूलाई प्रयोग गर्नुपर्छ। र जान्ने व्यक्ति जसलाई मणिपुर चक्र क्रियाशील गराउन आउँछ त्यस्ता जान्ने व्यक्तिहरू अथवा चक्र विज्ञान जस्ता कार्यक्रममा सहभागी भएर हामी आफ्ना मणिपुर चक्रलाई ठिक बनाउन सक्छौँ। र यो आत्मविश्वास नबढाइकन, आफूभित्रको आँटलाई नबढाइकन यो समस्याबाट मुक्त हुन सकिन्न। एउटा मणिपुर चक्र, अर्को विशुद्धि चक्र। विशुद्धि चक्र चाहिँ ज्ञानलाई, आफूले जानेको कुरालाई पनि ठिक ढङ्गले प्रस्तुत गर्न सक्दैन यदि विशुद्धि चक्र कमजोर भयो भने। थाहा नपाएको होइन, ज्ञान नभएको होइन, थाहा छ यो कुरा यस्तो हो, यो कुरा यस्तो हो, जाने छ, तर भन्नुपर्ने बेलामा, जुन बेलामा भन्नुपर्छ त्यो बेलामा बिगार्छ। एउटा भन्नुपर्ने अर्कै हुन्छ। अनि उसलाई मनमा के लाग्छ भने ओहो यस्तो पो भन्न खोजेको थिएँ मैले, के भने भने के भयो भयो त्योसँग त, त्यो कस्तो कस्तो अल्झिन्छ मान्छे। जे भन्न खोज्या हो त्यो हुँदैन, जे भन्न आवश्यक थिएन त्यो चाहिँ हुन्छ। यो ज्ञानको कमीले हुन्छ अथवा विशुद्धि चक्रको कमीले हुन्छ। अब यसलाई हटाउन हामी सामान्यतया पढाइ लेखाइमा ध्यान दिन्छौँ, राम्रोसँग पढ्यो लेख्यो यो गर्यो भने त आउँछ नि त, आएपछि त ठिक भनिहाल्छ नि भन्ने हामीलाई त्यस्तो लाग्छ। तर होइन, नजानेको होइन कि उसले नजानेर त्यहाँ गल्ती बोलेको होइन, उसलाई ज्ञान छ, सबै कुरा थाहा छ, पढेलेखा छ, सुनेको छ, यो ठिक यो बेठिक, यो भन्न योग्य यो अयोग्य, सब कुरा थाहा छ, थाहा नभएको होइन। तर जुन बेलामा प्रस्तुति दिनु पर्यो त्यो बेला चाहिँ बिग्रिन्छ, त्यो बेलामा चाहिँ अप्ठ्यारो पर्छ। जे भन्न खोज्या त्यो हुँदैन, जे भन्न नखोज्या हुन्छ। अब त्यो जिब्रो लटपट्या जस्तो भित्रबाट के आएको यस्तै यस्तै हुन्छ। यसलाई हामी के भएको होला भन्न ठान्छौँ, यसको भित्री रहस्य हामीले बुझेका छैनौँ। बिस्तारै यसलाई हामीले यो चक्र, विशुद्धि चक्रलाई बिस्तारै चलाउन सुरु गऱ्यौँ भने आश्चर्यजनक रूपमा परिवर्तन आउँछ। अनि आफूले जे भन्न खोजेको हो त्यही मात्रै हुन्छ, नभनेको कुरो आउँदैन, अथवा कति कुराहरू भनेको समयमा आउँदैन। जुन बेलामा जे भन्नुपर्ने हो त्यो कुरा नजानेको होइन, जानेको छ, तर मनमा आउँदैन, बिर्सिन्छ। यो भन्नुपर्ने भन्यो, याद गर्न खोज्यो, आउँदैन। अनि जब कुराहरू सबै सकिन्छ अनि बाहिर निस्केपछि चाहिँ अनि आउँछ, आहा यो भने कस्तो बिर्स्या मैले, यो भन्नु पर्थ्यो नि भन्ने हामीलाई लाग्छ। आफैले बोलेको कुराहरूमा कमी भयो, यति म गर्न सक्थेँ गर्न सकिनँ, यति बोल्न सक्थेँ सकिनँ भनेर पछि पश्चाताप हुन्छ, पछि चाहिँ आउँछ फेरि। त्यो भनेको बेलामा आउँदैन। किन आउँदैन भने विशुद्धि चक्र कमजोर भयो, आउँदैन। विशुद्धि चक्रलाई क्रियाशील गर्ने विधिहरू छ। यो ज्ञानको क्षेत्रलाई सफा गर्ने विधि छ। ज्ञान त त्यही हो, जे जानेका छौँ त्यही नै हो। विशुद्धि चक्र राम्रो हुँदैमा नजानेको कुरा आउँछ भन्ने होइन, जे जानेको छ त्यो आउँछ। तर विशुद्धि चक्र कमजोर हुँदाखेरि जानेको कुरा नै आउँदैन, आयो भने पनि उल्टोपाल्टी भएर आउँछ, सफा हुँदैन। विशुद्धि चक्र राम्रो बनायो भने भित्र सफा हुन्छ, जे जानेको छ त्यो चाहिँ प्रष्ट रूपमा आउँछ, व्यक्त गर्न सकिन्छ। त्यसकारण यी समस्याहरूबाट मुक्त हुनको लागि दुईटा चक्रमा काम गर्न जरुरी छ। एउटा मणिपुर चक्र, अर्को विशुद्धि चक्र। अब यो दुईटामा फेरि छुट्टा छुट्टै यो दुईटामा मात्रै काम गरौँ भनेर पनि हुँदैन। कति व्यक्तिहरू यो चक्रको लागि यो चक्र मेरो कमजोर रहेछ, यसले गर्दा मेरो जीवनमा यो यो समस्या आएको रहेछ, त्यसकारण म यो चक्रमाथि काम गर्छु भनेर उसको अभ्यास गर्न सुरु गर्छ, तर त्यसले राम्रो परिणाम दिएको हुँदैन, अझ उल्टो परिणाम दिन्छ। कारण के हो भने चक्रहरू सबै एकपटक चलाउनुपर्छ। एउटा चक्रको ऊर्जा अर्कोमा अर्कोमा आउने गरी सबै चक्रमा काम गर्नुपर्छ, खोल्नुपर्छ। होइन भने एउटामा मात्रै काम गर्दा एउटा चक्रमा ऊर्जा बढी हुन्छ, अर्कोमा कम हुन्छ, फेरि अर्को समस्या आउँछ। किनभने सन्तुलन जीवन हो। चक्रहरू असन्तुलित भयो भने बढी हुँदा पनि काम छैन, घटी हुँदा नि काम छैन, एकदमै सन्तुलनमा रहनुपर्छ। त्यसको लागि चाहिँ हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार सबै सातैवटा चक्रमा एकपटक पुरा पुरा काम गर्नुपर्छ र जहाँ जहाँ जाम छ, ब्लक छ, त्यसलाई खोल्ने, उसका ब्लकेजहरू पुरै खोल्यौँ भने जहाँ जहाँ जाम छ त्यो खोल्यौँ र ऊर्जा सरर प्रवाह भयो, ऊर्जा तलमाथि आउन सजिलो भयो भने अनि त्यो अवस्थामा चाहिँ आफ्नो जुन चक्र कमजोर छ त्यसमा हामी विशेष ध्यान दिन सक्छौँ, विशेष विधि प्रयोग गरेर त्यसलाई क्रियाशील गराउन सक्छौँ। र चक्रलाई चलाइसकेपछि फेरि त्यस्तो समस्या रहोस् त्यस्तो हुँदैन, पुरा 100% हाम्रो मनोदशा ठिक रहन्छ। अब जस्तो मणिपुर चक्रमा काम गरोस् अनि हिम्मत नआओस्, आँट नआओस्, आत्मविश्वास नबढोस्, त्यस्तो त हुँदैन। मणिपुर चक्रमा काम गरिसकेपछि स्वतः आत्मविश्वास बढ्छ, आँट बढ्छ, गर्न सक्छु भन्ने भाव आउँछ। मूल कुरा आफूप्रति विश्वास हुन्छ, म गर्न सक्छु अथवा मसँग क्षमता छ, अरू मानिसले गर्न सक्छन् म पनि गर्न सक्छु, मानिसले गरेका काम म गर्न सक्दिनँ र एउटा भित्रबाट आँट आउँछ, आफूप्रति विश्वास जन्मिन्छ, आफ्नो क्षमताप्रति विश्वास जन्मिन्छ। म यो यो काम गर्ने मसँग क्षमता छ, सकिहाल्छु नि भन्ने हिम्मत आउँछ। चाहे कुनै नयाँ काम गर्नु परोस्, चाहे कुनै व्यक्तिसँग संवाद गर्नु परोस्, बोल्नु परोस्, या जे गर्नु परे पनि एउटा आँट भित्रबाट आउँछ। अब मणिपुर चक्र कमजोर भयो भने आफैप्रति भर हुँदैन, आफैप्रति विश्वास छैन, म गर्न सक्छु भन्ने आँटै आउँदैन। अरूले गर्न सक्लान् अलग कुरा हो, म त सक्दिनँ, मसँग यो क्षमता छैन, यो क्षमता छैन, बहाना खोज्न थाल्छ। अब यस कारणले म गर्न सक्दिनँ, किन सक्दिनँ भने यो यो कारणले सक्दिनँ भनेर कारण खोज्छ। म गर्न सक्दिनँ भन्ने कुरालाई पुष्टि गर्ने आधारहरू चाहिँ खोज्न थाल्छ। तर जसले मणिपुर चक्रलाई बलियो बनायो उसले गर्न सक्छु भन्ने कुराको चाहिँ आधार खोज्छ, सक्दिनँ भन्ने होइन। म यो यो कारणले गर्न सक्छु, मसँग क्षमता छ भन्ने हुन्छ। त्यसकारण आफूभित्रको आत्मविश्वास जगायो भने आफूले गरेको कामप्रति भरोसा जन्मिन्छ, मैले जे गरेँ ठिक गरेँ। कसले ठिक भन्छ कसले बेठिक भन्छ यो अरूको कुरा हो, किनभने सारा दुनियाँले ठिक भनोस् त्यस्तो त म गर्न सक्दिनँ, किनभने जे गरे पनि आधा मानिस ठिक भन्छन्, आधा बेठिक भन्छन्। 100% मानिसले समर्थन गर्ने काम अहिलेसम्म कुनै बनेकै छैन, कसैले गर्नै सक्दैन, कहीँ न कहीँ खोट लगाउँछन्। त्यसकारण अरूले के भन्छन् छोडिदेऊ, मैले ठिक भने बस पुग्यो। आफूले गरेको कामलाई आफूले ठप्पा लगाउनुपर्छ। मैले ठिक भने बस, कसले के भन्छ त्यतातिर ध्यान दिनै हुन्न र आफूले गरिसकेपछि जहिले पनि ठिक भन्नुपर्छ। मैले गरेँ नै, गरिसकियो, अब किन बेठिक? जे बोल्यो बोल्यो, सकियो, अब फिर्ता लिन सकिन्न क्यारे, भनि नै सकियो, जे भने मैले ठिक भने। त्यो आत्मविश्वास बन्नु शुभ छ, राम्रो छ, त्यो बन्नुपर्छ। त्यसकारण कसैले मेरो कुरा जे भने त्यो ठिक भने भन्दै हिँड्यो भनेर हामी उसको आलोचना गर्छौँ। आलोचनाको केही अर्थ छैन। मैले ठिक या बेठिक भन्नुसँग के मतलब, उसले ठिक ठान्यो बस सकियो। अरूले के ठान्छन् त्यतातिर दृष्टि दिने होइन, आफूले के ठाने त्यता दृष्टि दिने। र अहिले चाहिँ के ठान्या छ, आफूले जे गरेँ गलत गरेँ भन्ने हामीलाई लाग्छ, पछि मणिपुर चक्र चलाएपछि मैले जे गरेँ ठिक गरेँ भन्ने लाग्छ। त्यसै गरी विशुद्धि चक्रमा पनि त्यस्तै नै हो।
विशुद्धि चक्र गडबड हुँदा चाहिँ यो आत्मविश्वासको कुरा रहँदैन, यहाँ त बिगारिदिन्छ। एउटा कुरा भन्न खोजे अर्को कुरा हुन्छ, जे गर्न खोज्यो त्यो हुँदैन, जे गर्न नखोज्यो त्यो हुन्छ, उल्टो पाल्टी उल्टो पाल्टी। विशेष गरेर बाणीमा, बोलीमा, अरूमा त बिग्रिँदैन, बोलीमा चाहिँ बिग्रिन्छ। बोली लटरपटर हुन्छ। अब कहिलेकाहीँ हामीलाई पनि त्यस्तै हुन्छ, यहाँ बोल्न आयो, केही कुरा गर्नु छ, अब कहाँनिर ऊर्जा बसेको कहिलेकाहीँ ध्यान हुँदैन। विशुद्धि चक्रमा ऊर्जा लिएर आएर बोल्न थाल्यो भने कस्तो राम्रो हुन्छ, आफैलाई, आफूले बोलेको आफैलाई मनपर्छ, रमाइलो लाग्छ, आनन्द आउँछ कुरा गर्दाखेरि। तर कहिलेकाहीँ याद हुँदैन, ऊर्जा अर्को चक्रमा हुन्छ। अब मणिपुरमा ऊर्जा छ, स्वाधिष्ठानमा छ, या आज्ञा चक्रमा ऊर्जा छ। अब त्यो बेलामा बोल्न आयो, वाणीको काम, बोलीको काम, ज्ञानको काम गर्न आयो भने अनि आफैलाई अप्ठ्यारो लाग्छ, कता कता मिल्दैन, आफैले भनेको आफैलाई चित्त बुझ्दैन, अनि के भन्नु पर्थ्यो के भने होला, भएन, अलिकति एउटा गर्न खोजेको अर्कै भयो कि क्या हो भने जस्तो हुन्छ। मूल कुरा विशुद्धि चक्रमा ऊर्जा लिएर आउनुपर्छ कसैसँग पनि बोल्ने बेलामा। अब यसरी लिएर आउनलाई कसले जान्दछ? जसले चक्रमा काम गरेको छ उसले मात्रै आफ्नो चक्रलाई, आफ्नो ऊर्जालाई कुन चक्रमा लैजाने त्यो कुरा थाहा पाउँछ र पहिल्यै पूर्व तयारी गर्छ। अब कहिलेकाहीँ पूर्व तयारी नहुनु अलग कुरा हो, ए हाम्रो पनि हुँदैन पूर्व तयारी। मलाई अहिले बोल्नु छ, मैले यो चक्रमा ऊर्जा लैजानुपर्छ भनेर अलिकति तयारी हुन्छ, त्यो नगरिदिने, सिधै आयो बोल्न थाल्यो। अब कहिलेकाहीँ त्यो तयारी गर्ने समय पनि मिल्दैन, अनि त्यो बेलामा आफ्नै बोली आफैलाई राम्रो लाग्दैन। त्यसकारण पहिला कुरा सातैवटा चक्रमा काम गर्ने र कसरी त्यो चक्रमा ऊर्जा पुर्याउन सकिन्छ त्यसको कला सिक्ने, प्रयोग गर्ने, अभ्यास गर्ने। अनि आफ्नो चक्रमा ऊर्जा लैजान सक्ने भइसकेपछि जे काम गर्ने हो त्यहाँ ऊर्जा लैजानुपर्छ। जसरी शारीरिक श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, त्यस्तो बेलामा आफ्नो पुरै ऊर्जालाई मूलाधार चक्रमा लैजानुपर्छ। मूलाधार चक्रमा ऊर्जालाई केन्द्रित गरेर अनि हामी काम गर्न सुरु गऱ्यौँ, कुनै पनि काम गर्न सुरु गऱ्यौँ भने काम गर्दा मजा आउँछ, आनन्द आउँछ, जे गर्यो त्यसमा बडो मजा लाग्छ। अनि त्यो आनन्दले गर्दा अरू काम गरौँ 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 लाग्छ र त्यसरी आनन्दित भएर काम गर्नलाई नै वास्तवमा हामी ध्यान भन्छौँ। ध्यान भनेको के हो? कर्ममा आनन्द जोड्नु। त्यसै गरी अब कुनै कुराको भोग गर्नु छ, जस्तो खाना खानु छ या कुनै रमाइलो कुरा गर्नु छ, कसैसँग प्रेमको कुराहरू गर्नु छ अथवा जे पनि छ, भोग, इन्द्रिय भोग, विशेष गरेर इन्द्रियको भोगमा जानु छ भने, त्यस्तो भोगको काम गरिरहेका छ भने आफ्नो पुरै ऊर्जालाई खिचेर स्वाधिष्ठान चक्रमा लैजाने भोग अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी आँटिलो काम गर्नु छ, साहसिलो काम गर्नु छ भनेदेखि आँट चाहिएको छ, हिम्मत चाहिएको छ। त्यस्तो अवस्थामा पुरै ऊर्जा खिचेर मणिपुर चक्रमा लैजानुपर्छ। त्यसै गरी प्रेम प्रसङ्ग कहीँ छ, सहकार्य गर्नु छ, कसैसँग मिलेर काम गर्नु छ, मित्रता, नयाँ मित्र बनाउनु छ र आज मेरो सबैसँग सम्बन्ध राम्रो होस् त्यस्तो इच्छा राख्ने व्यक्तिले कसैसँग पनि यो दोहोरो कुरा गर्दाखेरि अथवा आफूलाई प्रस्तुत गर्दाखेरि पुरै ऊर्जा अनाहतमा लिएर आएर उसले काम गर्न सुरु गर्यो भने हरेक व्यक्तिप्रति प्रेमल हुन्छ, सहयोगी भाव आउँछ, सम्मानको भाव आउँछ, एउटा मधुर सम्बन्ध बन्छ। त्यसै गरी कुनै बेलामा ज्ञानको काम गर्नु छ, कहीँ गएर भाषण गर्नु छ, कहीँ केही बोल्नु छ, प्रवचन गर्नु छ या किताब पढ्नु छ, कहीँ पनि यो ज्ञान सम्बन्धी कुरा गर्नु छ भने आफ्नो पुरै ऊर्जालाई विशुद्धि चक्रमा लिएर आएर गर्नुपर्छ, राम्रो हुन्छ। त्यसै गरी कहीँ सङ्कल्प लिनु छ, निर्णय गर्नु छ, अब यो गर्ने कि त्यो गर्ने, हामी कति अल्मलिन्छौँ। कुनै एउटा विषय हुन्छ या त्यो विषयमा निर्णय गर्नुपर्ने हुन्छ, निर्णय गर्न सक्दैनौँ, यो गर्दा राम्रो कि ऊ गर्दा राम्रो, आफू सक्दैनौँ अनि अरूसँग सल्लाह लिन्छौँ, अरूलाई सोध्छौँ, यो यस्तो यस्तो परेको छ मलाई, के गर्दा उपयुक्त होला, के गर्दा राम्रो होला, सल्लाह लिन्छौँ। दिने मान्छेले सल्लाह पनि दिन्छ, तर दिए पनि के हो के हो आफूलाई चित्त बुझ्दैन, गरिहाल्नु, उसले भने त ठिकै होला, तर बिग्रियो भने त बिग्रिहाल्यो नि, कहाँ हुन्छ र भने जस्तो अल्मलिने निर्णय गर्नै नसक्ने यस्तो अनिर्णयको स्थिति बन्छ। त्यस्तो अवस्थामा पुरै ऊर्जा खिचेर आज्ञा चक्रमा लैजाने। आज्ञा चक्रमा गइसकेपछि त्यो निर्णय क्षमताको आफै विकास हुन्छ र हामी सही निर्णय गर्न सक्छौँ, जे गर्नुपर्ने हो त्यही गर्छौँ र व्यक्ति आफ्नो निर्णयमा अडिग रहन्छ। किनभने उसले आफूले निर्णय गरिसकेपछि ऊ अरूको कुरा सुन्दैन, कसले ठिक भन्यो कसले बेठिक भन्यो त्यता ध्यान दिँदैन। किन दिँदैन भने आफ्नो निर्णयप्रति उसलाई भरोसा हुन्छ। मैले जे गरेको छु, जुन निर्णयले यो ठिक लिएँ, मेरो जुन कुरा मैले गरेँ यो ठिक गरेँ, उसलाई पुरा आफ्नो कुराप्रति भरोसा हुन्छ। त्यसकारण अरूले के भने कसो भने तैँले गरेको ठिक कि बेठिक कि भनेर अरूले कुरा गरे त्यतातिर उसको दृष्टि हुँदैन। निर्णय क्षमता बढ्छ, आज्ञा चक्रमा राख्नुपर्छ ऊर्जा। त्यसै गरी जुन बेलामा एउटा आनन्दको अथवा शान्तिको अथवा ध्यानको स्थिति बन्छ, खाली भयो भने अरू काम गर्नु छैन, चुपो लागेर बसौँ, एकछिन शान्तसँग बसौँ, आफैसँग मजा ल्याउँ भन्ने हुन्छ। कहिलेकाहीँ हामी एक्लै बस्न रुचाउँछौँ, रमाइलो होस् एक्लै बसेर अथवा भित्र आफैमा आफू स्थिर रहौँ भन्ने जस्तो अनुभव हुन्छ। त्यसलाई ध्यानको अवस्था भनिन्छ। त्यो अवस्थामा चाहिँ पुरै शक्तिलाई, ऊर्जालाई आफ्नो सहस्रार चक्रमा राख्नुपर्छ। सहस्रार चक्रमा ऊर्जा राखेर ध्यानमा बस्यो भने छिटोभन्दा छिटो ध्यान लाग्छ, शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, एउटा स्थिरताको अनुभव हुन्छ। र सहस्रार चक्रको अनुभव गर्ने, सहस्रार चक्रमा ऊर्जा आएको अनुभव गर्ने, पुरै ऊर्जा ब्रह्माण्डबाटै ऊर्जा मेरो शिरमा झरिरहेको छ अथवा मेरो शरीरको ऊर्जा पनि यहाँ केन्द्रित भएको छ, सहस्रार चक्रमा केन्द्रित भएको छ भन्ने अनुभूति गर्यो। त्यसमा ऊर्जालाई पुरै खिचेर लिएर आयो भने फेरि फरक प्रकारको आनन्दको, शान्तिको अनुभव हुन्छ। त्यसरी आफूलाई के चाहिएको छ, आफ्नो आवश्यकता अनुसार आफ्नो ऊर्जालाई प्रयोग गर्नुपर्छ। म के काम गर्दैछु त्यो अनुसार मैले आफ्नो ऊर्जालाई आफ्ना चक्रहरूमा राख्ने कला जान्नुपर्छ। यति भयो भने चाहिँ हामीलाई यो गर्दाखेरि यो बिग्रियो, यो गर्दा यो बिग्रियो भनेर गुनासो गर्नु पर्दैन। होइन भने यस्तै लटपट लटपट हुन्छ, पहिला गर्यो अनि पछुतायो, एउटा गर्यो फेरि पछुतायो। यो गल्ती गर्ने र पछुताउने काम भइ नै रहन्छ। आखिरी गल्ती भने के रहेछ भने आफूले ठान्नु रहेछ। मैले जेलाई गल्ती ठाने बस त्यही गल्ती भयो। गल्ती हो कि होइन त्यो कसैले छुट्याउने कुरा हुँदैन। मूल कुरा के हुन्छ भने मैले जे गल्ती ठाने त्यो गल्ती हो। र राम्रो गरे पनि कति मान्छेहरू मैले गल्ती गरेँ होला त्यही ठानिरहन्छन्, ओहो नाइ मैले त यहाँ त गल्ती गरेँ है भएन, मैले बोल्न जानिनँ, यो गर्न जानिनँ, ल गडबडै भयो भन्छन्। त्यही चिन्ता त्यही सताइरहन्छ। अर्को मान्छेले बाहिर भन्छ ए के को गल्ती गर्नु नि, राम्रै गरिरहेको छस् नि तैँले, यति योभन्दा राम्रो के गर्न सक्छ, ठिक छ। अरूले ढाडस दिन्छन् तर आफूलाई आफ्नो मनले मान्दैन, भित्रबाट मैले भएन भएन गल्ती गरेँ यस्तो अनुभव भइरहन्छ। यो अनुभवबाट, यो गल्ती गरेँ भन्ने भावबाट मुक्त हुनको लागि आफ्ना चक्रहरूलाई बुझ्नुपर्छ र कुन चक्रले के काम गर्छ त्यही अनुसारको चक्रको प्रयोग गऱ्यौँ भने हामी यो समस्याबाट मुक्त हुन सक्छौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।